आदरणीय दर्शकवृन्द, हामी अहिले चाहिँ युट्युब च्यानल दृष्टि पिएम हेर्दै हुनुहुन्छ। हामी अहिले चाहिँ के अरे युट्युब च्यानलको चाहिँ मार्फतबाट हामी
भेडातर्फ
भेडेटारतर्फ जाँदैछौँ।
यस्तो अड्किने के गर्ने?
तपाईँले सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला। अहिले मसँग मेरो श्रीमती गङ्गामाया आले मगर अनि त्यसबाट मनोज थापा मगर सँगै हुनुहुन्छ।
मनोज थापा मगर
अब हाम्रो यो यात्रा सुरु हुन्छ। ल,
पथि संसारे बाटो।
अब सेफ जर्नी।
अब हाम्रो यात्रा सुरु भयो बुवा। हामी जाँदैछौँ भेडेटार। आज चाहिँ हामी उहाँ भेडेटारमै रहन्छौँ, बस्छौँ।
ए
हजुरको चाहिँ प्रतिक्रिया पाउन।
प्रतिक्रिया केही छैन, राम्रोसँग के अरे ठन्डी खानु, त्यहाँको चिसो चिसो भेडेटारको ठन्डी के अरे चिसो खाएर चाहिँ मजा लिनु। एक रात भने पनि गर्मीबाट पार पाउने गरेर जाँदै हुनुहुन्छ। शुभकामना छ, शुभ यात्रा।
ल, thank you, thank you, thank you. ल बुवा, I love you है।
Okay, bye bye.
अब हामी बसिसकेका छौँ यहाँ नानीसँग। हाम्रो मनोज सर हुनुहुन्छ यतापट्टि। मनोज सरले आज ड्राइभिङ गर्दै हुनुहुन्छ। त्यसै गरेर यतापट्टि मेरो श्रीमती हुनुहुन्छ। अनि यहाँ चाहिँ मेरो बेबी, छोटी बेबी, हेलो बेबी, हेलो भन्नु न,
हेलो भन्नु,
हेलो,
हेलो हेलो भन्नु न।
हेलो भन्नु, हेलो भन्नु। उहाँ चक्लेट भेटेर क्या, यहाँ चक्लेट थियो, उसले अघि देखेको छ।
ए ल बस्छ।
ल ल, अब हामी यहाँनिर यात्रा गर्दैछौँ।
पक्नु ल भाउजू, तपाईँ यता बस्नु ल।
ल खै मेरो
कुन हो तपाईँको यो हो? पक्नु जानु ल।
यहाँ पनि यो पनि पक्ड त।
यो सिट सारिदिएको, दुईजना बस्नु मिल्छ होला। त्यही भएर भाउजूलाई सर्नु भनेको क्या।
अब हामी
काखमा आउनु भयो, काखमा ल बस्नु। मजाले अटिन्छ दुईजना यति सिट पछाडि टेकेपछि।
ए
लागेन होला दाजु है, तान्नु त।
अब हामी हिँड्दैछौँ, जाँदैछौँ।
नगर ल
हजुर।
होइन, अब लागौँ न।
अब हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी आदरणीय दर्शकवृन्द, हामी अहिले कानेपरीको छेउमा आइपुगिसकेका छौँ। कानेपरीको छेउमा हामी आइपुगेका छौँ। तपाईँले यो चाहिँ दृश्य देखिराख्नु भएको छ।
हो, यसरी
म चाहिँ अलिकति हल्का दाह्रो खाएको छु,
दारू खायो, त्यही भएर
त्योभन्दा पनि केही फरक पर्दैन। अलिक अगाडि गइसकेपछि तपाईँलाई हामी फर्किने ठाउँमा अथवा टर्न गर्ने ठाउँमा हामी यस्तो अवस्थामा छौँ। मनोज सरले गाडी कुदाइराख्नु भएको छ।
अस्ति टन्न माछा ल्याएको, ए माछा त्यो छोरालाई सम्झ्यो। अब फेरि माछै नल्याएको बेला चाहिँ जान पर्यो ल्याएको
माछा।
झिँगे माछा क्या कस्तो मन पराउँछ। अनि झिँगे ल्याएको थिएँ,
अब यहाँदेखि हिँड्दाखेरि चाहिँ अलिकति खान मन लाग्यो।
1 केजी राखिरहेको थिएँ, 5-6 प्लेट झिँगे।
अब श्रीमतीज्यूसँग चाहिँ अनुमति लिँदै एउटा बियर
त्यस्तो त्यो त त्यस्तो काम हुँदैन। त्यो त्यस्तो हो भने
चाहिँ माग्नु के अरे त्यो त श्रीमती
चाहिँ लु बाटो फर्किनु
गङ्गामाया आले मगरबाट एउटा चाहिँ बियर चाहिँ माग्न चाहन्छु म।
हुँदैन, त्यो उपलब्ध हुनै सक्दैन।
फेरि त्यस्तो खालको फेरि अनुमति माग्दाखेरि दिनु भएन भने चाहिँ खानै दिएन भन्छ होला नि त मान्छेले।
खायो भने बुढी चाहिँ घरतिर फर्किन्छ फेरि, बाढी यो बाढी ठिक्क भयो।
साथीहरू, मैले यहाँ साथीहरू, हामी अहिले चिसाङ पुलदेखि, कानेपरीदेखि चिसाङ पुलदेखि अगाडि बढिसकेका छौँ। यहाँ म एउटा हाम्रो भाइको कारभित्रबाट खिचिरहेको छु।
उसको पिरिसलाई पनि अब यसरी बिहानै मातेको देखेपछि उसलाई पनि रिस उठी मन खिन्न भइहाल्छ भने। बाबाले फेरि खान थाल्नुभयो मम्मी भनेर सोध्छ मलाई। ए अलिअलि अलिअलि फुल्दै छेउछाउको रुखहरू काठ
आदरणीय दर्शकवृन्द, अहिले हामी बेलबारीमा आइपुगिसकेका छौँ।
बोल्नै नसक्ने भयो।
बेलबारी तपाईँको यो बेलबारी पुरानो बेलबारी हो। पुरानो बेलबारीबाट हामी अगाडि बढिरहेका छौँ। तपाईँले यो दृश्य देख्न सक्नु भइरहेको छ। तपाईँहरूले बेलबारीको दृश्य देखिराख्नु भएको छ। यहाँ भाइले आफ्नै तालको गीत लगाइराख्नु भएको छ। यो गीत चाहिँ कहिले सकिन्छ मलाई थाहा भएन। आफ्नै चल्दैछ अरे जिन्दगी चाहिँ होइन,
पिरै पिरमा छ तर
पिरै पिरमा छ अरे।
मलाई चाहिँ ठ्याक्कै सुहाउने रहेछ।
सबैलाई सुहाउँछ भाउजू यो।
पिरमा छ, पिरमा छ। अब हामी अहिले एउटा पुलमा आइसकेका छौँ। यो पुलको नाम के रे भाइ?
यो लोन्द्रा।
लोन्द्रा पुलमा आइसकेका छौँ। लोन्द्रा पुल यसरी निर्माण हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। आदरणीय साथीहरू, हामी खोर्सानीबाट उत्तर लाग्दैछौँ। यो चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ, हामी उत्तर लाग्दैछौँ।
केराबारी पनि निकै पहिला केही थिएन, यो एउटा यत्रो यत्रो झुप्पी झुप्पी दोकानहरू थियो भाइ नि।
हो,
राम राम राम।
हामी
खोर्सानी।
खोर्सानीबाट उत्तर लागिरहेका छौँ।
अहिले त धरान जाने त सबै यही बाटो हिँड्छन् नि त।
उत्तर लागेपछि तपाईँले देखिराख्नु भएको छ, माथि माथि एकदम बादल लागिरहेको छ।
ल
तपाईँहरूले हिँड्नु भएको छ होला, तपाईँहरू हिँड्नु भएको छ भने तपाईँले यो बाटो देखिराख्नु भएको छ।
त्यो सर्टकट छिटो पुगिन्छ।
बाटो पनि खाली छिटो।
साथीहरू, अहिले हामी केराबारीको जङ्गलमा छौँ। केराबारीको जङ्गलबाट जुन रोड देखिराख्नु भएको छ, यो चाहिँ हामी धाम जानको लागि चाहिँ यो बाटो हिँड्दैछौँ।
सुनि त सक्नुभयो नभए केही न काम यो खोलाको छु, खोलाको
अब सुरु गर्नु त सुरु गर्नु जान्छ। अब यहाँ एउटा राम्रो टर्निङ पोइन्ट छ,
विकास भएन भएन भन्दा पनि यो बाटो चाहिँ
यो ब्रिजको नाम के पो हो?
मगु खोला।
मनु खोला ब्रिजमा आइपुगेका छौँ साथीहरू। हामी जानु चाहिँ भेडेटार जाँदैछौँ, तर यो त्योभन्दा अगाडिको तपाईँलाई दृश्य देखाइरहेका छौँ। अत्याधिक
सुन्दर
मनमोहक सुन्दर ठाउँहरू देखाइरहेका छौँ। हाम्रो यात्रा भेडेटारसम्मको हो आजको लागि। भोलि फेरि कहाँ पुग्छ थाहा छैन, तर जेसुकै भए पनि, जस्तोसुकै भए तापनि तपाईँले अहिले मनमोहक दृश्य देखिराख्नु भएको छ। म गाडीभित्र छु, मनोज भाइ गाडी ड्राइभ गरिराख्नु भएको छ।
नागबेली बाटो छ भन्नु न।
नागबेली बाटो, नागबेली मात्रै होइन, यो चाहिँ पुरै पुरै बेली नै बेली रहेछ।
हावा त्यस्तै राम्रो चलेको छ।
हावा त त्यसै राम्रो चलिहाल्ने भयो।
हो, बाहिरलाई पनि देखाइदिनु भने कान्छो चाहियो त छिटो नि,
यहाँ भाइ छ, अनि भाइ र
कान्छो अब हुँदैन, 45 50 गऱ्यो अब जन्माएको बच्चाहरू राम्रो हुँदैन।
म भाइ सोध्नुभयो कि यो भाइ, हेलो भाइ, हेलो भाइ,
50सम्म हुन्छ नि।
हुन्छ नि, तर त्यति सस्तै हुँदैन, हामी त्यहाँ बिजनेसहरू गर्छौँ नि त, त्यसले गर्दा।
हेलो भाइ, हेलो भन्नु न, खै खै हात खै,
ल हेर्नुहोस् भाउजू, कस्तो भयो, कस्तो थियो यो ठाउँ?
सुपर छ नि हो।
हेलो।
यतातिर मेरो आफ्नै घर गृहस्थी मान्छे हुनुहुन्छ, उहाँलाई पनि आउँदैन।
घर बनाएर बस्नु के गर्ने।
हेलो,
पहिला त के भाउजू
I love you हो
I love you to भनिदिनु
नबोल्ने अरे, तर सब हातै इसाराले सबै थोक भनिसक्यो।
के अरे पहिला क्या भाउजू यो बाटो नानी पाउने छोरी मान्छे आइमा हिँड्यो भने नि यतै पाइरहेको छ भन्थ्यो क्या, त्यस्तो ढुङ्गा गाडी थियो यो बाटो पहिला। ए मलाई पनि देखाइराख्नु भएछ।
अब अहिले सबलाई देखाउनु पर्यो नि।
अनि त्यसरी जन्मिहाल्थ्यो
यतै जन्मिरहेको थियो अरे क्या,
के हुँदाखेरि।
यस्तो सुनेको कुरा होइन।
त्यस्तो अब बाटो त्यस्तो अप्ठ्यारो।
यो बाटो चाहिँ पुरै ढुङ्गा घारी थियो अरे होइन।
अनि महिला त
मैले पनि एकचोटि हिँडेको छु, म पनि पुरै ढुङ्गा घारी थियो। अनि यो धरान पानमारा केराबारीको बाटो चाहिँ बच्चा पाउने होइन महिला चाहिँ यो बाटो नहिँड्नु, यहाँ आइहाल्यो अब के अरे नहिँड्नु, बाटैमा नानी पाइरहेको छ भन्थ्यो क्या, सुनेको कुरा।
साँच्ची पानमारा भनेको चाहिँ कता? हाम्रो छ्यामाको छोरीको घर यतातिर छ अरे।
आदरणीय साथीहरू, यति सुन्दर ठाउँ देख्दै हुनुहुन्छ। म त पहिलोचोटि आएको हो, पहिलोचोटि हिँडेको हो, मलाई त्यो त्यति बयान गर्न आएन।
बजार चाहिँ यिनीहरूले चाहिँ उतै पुग्नु पर्यो कि केराबारी तल कि उता?
उहाँ पर्तिर जाने बित्तिकै धरान सुरु भइहाल्छ भाउजू,
ए
धरान पसिहाल्यो नि त हामीहरू। बाटो पनि राम्रो छ नि त।
अँ छ। त्यो सुविधा भयो नि।
हामी पानमारा पानमारा भन्छौँ कि पानबारी रहेछ नि त लेख्दा त
अँ ए पानबारी।
पहिरो।
साथीहरू, हामी धरान प्रवेश गरिसकेका छौँ।
अस्ति एउटाले त्यो तल जग्गामा 5 लाखमा 80,000 ब्याज ल्याइदिएछ।
धरान प्रवेश गरिसकेपछि तपाईँले देखिहाल्नुभयो यो दृश्यहरू।
अनि सबै नानीहरूको फिस तिरेर 30,000 रुपियाँ उब्रिएको थियो। त्यसमा थपेर मैले 30,000 अझै माथि त एक त्यस्तै तल मात्रै छ।
हो। हामी भोटे पुलदेखि माथि चढिसक्यौँ साथीहरू।
यताले
तपाईँहरू माथि के अरे त्यो बादल लागेको ठाउँ देखिराख्नु भएको छ, हामी त्यो ठाउँमा जाँदैछौँ।
यता बिपी रोड
मैले त ज्याकेट
यता बिपी रोड।
नानी यता अगाडि मेन रोडमा आऊ न त हामी
अब हामी निस्किसक्यौँ।
कुन चोक हो नि, कुन चोकमा ढुङ्गा?
ल यहीँनिर उसको
यो धरानको सस्तो खानामा आएर खानु खोज्दाखेरि पनि यता भिडाभिड छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी यो सबैतिर देखाइरहेको छौँ। हामी भेडेटारतिर हामी टुरिस्टको रूपमा हिँड्नु लागिरहेका छौँ र यहाँ चाहिँ सबै भिडाभिड हुनुहुन्छ। त्यसो हुँदाखेरि यो सस्तो खानामा पनि गाह्रो हुँदो रहेछ। हामी बाबा छोरा चाहिँ खानाको पर्खाइमा छौँ, आइपुगेको छैन। यहाँ चाहिँ भर्खर नै उठिरहेको छ खानाहरू चाहिँ। दुईवटा यता यता यहाँ बङ्गुर र माछाको खाना आइसकेको छ। मेरो छोरा चाहिँ यहाँ छेउमा हामी खाना खाने मौका पर्खिरहेको छौँ। यहाँ उहाँहरू खाना पर्खिराख्नु भएको छ। धेरै साथीहरू प्लिजले सुरु गरिसकेको छ, हामी पनि सुरु गर्छौँ। हामी अहिले आरा धरान जाँदैछौँ। आरा धरानको लागि हामी तयारीमा छौँ। आरा धरान पार्क हामी जाने तयारीमा छौँ।
धरान जाने क्रममा हामी यसरी पहाडको फेदीमा आइपुगेका छौँ। साथीहरू, तपाईँहरूले कसरी बुझिदिनुहुन्छ, हामी चाहिँ यसरी आइरहेका छौँ। आरा धरानको छेउमा आइपुगेका छौँ। यहाँ फुस्रे चोक यता यता
यताभित्र ए स्मिथ प्रवेशद्वार
सिधै
सैनिक आवासीय माध्यमिक विद्यालयबाट
गाडी जान दिन्छ?
जान्छ
गाडी जानु दिन्छ अरे।
जान्छ जान्छ।
कार चाहिँ थाहा भएन,
त्यो जान्छ, दिन्छ भने किन दिँदैन?
खोइ को हुन्छ?
यो चाहिँ जान दिन्छ भने किन हामीलाई दिँदैन?
अब हिँड्छ उता हेर्छौ अनि तिमीले
हेलो,
उयो गर्छ।
हजुर
आरा धरानको
हजुर, को बोल्नुभयो?
गल्लीमा छौँ हामी।
को विनोद हो? ए अँ, भन न, म अहिले ठ्याक्कै धरान
अब तपाईँहरूलाई आरा धरान छिरिसकेपछि
हो। अँ, 98 420
यहाँको गल्ली गल्लीबाट तपाईँहरूलाई म सबै कुरा देखाउने कोसिस गर्नेछु।
98 420 98 420 भयो। 79809 809 हजुर, 79809। ल ल, ठिकै छ होला नि सबै।
के अप्ठ्यारो छ के?
ल ल ल,
हामी यसरी आरा धरान झर्दैछौँ।
म अहिले भर्खर आउँदैछु हौ। अँ, गरेँ गरेँ।
आरा धरान तपाईँलाई परबाट देख्दाखेरि कस्तो लाग्छ हेर्नुहोस् त।
अँ
तपाईँले पर देख्ने हुनुहुन्छ आरा धरान।
ल,
ए जलधार क्षेत्र।
यसलाई भन्छ आरा धरान क्षेत्र, आरा धरान पार्क।
कहाँ छ हौ पार्किङ चाहिँ? यतै हो,
त्यहाँ सोधौँ न, यतै होला। हो त्यही छ अटोहरू यतै होला।
हामी गाडी
उता होला।
हामी पारी जाँदैछौँ। अब यो आरा धरानबाट
खाली छ, खाली खाली। कता पारी?
पारी
फुल पारी।
यहाँदेखि नै भिडियो बनाएर यसो हिँड्दै जानुपर्छ नि त।
झर न त अनि।
बस्न।
पारी चाहिँ कहाँ हौ? यतै हो नि।
पारी भनेको कता हो भाइ?
पारी जानु दिन्छ नि होइन?
पार्किङ खाली छ भने त ए हो र त पर
यहाँ फोटो खिच्नेहरूको
के रहेछ
राम्रो नै आवत जावत देखिन्छ साथीहरू। यहाँ चाहिँ आन्तरिक पर्यटकहरूको चाहिँ आवत जावत चाहिँ एकदम यहाँको चाहिँ आय स्रोत हो।
हो त।
अनि त्यसै हुँदाखेरि हामी अब
ए त्यही भएर पारी जाने खाली छ
ट्वाट पार्नुपर्छ। ट्वाट बाजेलाई अझै होइन भने बाजेले फेरि कराउनुहुन्छ होला
रहेछ नि त यहाँ पार्किङ। सट्ट राख्ने ठाउँहरू बनाइदिएको रहेछ।
आउनु त यो
राख्नु अब चाहिँ रोपेर मिलाउनु न।
माफ्नु
ल झर्नु त।
यो
साथ भन।
ए गाडी निक्ल्यो।
निस्किनु आँटेको छ नि त। हो प्याक गरेर हाल्नु।
अब यहाँ अन्नपूर्ण क्षेत्र अरे श्रम संस्कृति पार्कमा आएको छौँ हामी।
सब खाली।
श्रम संस्कृति पार्कमा आएको छौँ हामी। आमा नमस्कार, कहाँबाट आउनुभयो आमा?
हामी विराटनगरबाट।
विराटनगर आउनुभयो आमा? को को आउनुभयो?
हामी 4-5-6 जना छौँ।
4-5 जना आउनुहुन्छ।
हजुर, छोरी, ज्वाइँ, नाति, हामी बुढाबुढी, अङ्कल।
ए नमस्कार बुवा, हजुरको शुभ नाम?
लोकेन्द्र ओझा।
यो पार्क हेर्नै आउनुभएको हो?
ए एकदम म हर्क साम्पाङलाई चाहिँ एकदम मेरो फ्यान।
हजुर
हामी खोटाङ निवासी पनि हो।
हजुर।
यो हर्क साम्पाङको हेरिरहन्छु, हेर्न मन लागेर आएको आज।
ए खोटाङ कहाँ हजुरको?
मेरो खोटाङ बजार हो।
खोटाङ बजारै हो?
ठ्याक्कै 2 नम्बर वार्ड।
ओहो, मेरो पनि बाह्र पोखरी हो।
बाह्र पोखरी कसको छोरा?
म दलमर्दनको।
दलमर्दनको छोरा रुम्दु।
हजुर, रुम्दु।
ए उसको भाइ म रामबाबुको छोरो, रामबाबु ओझा चिने।
ए हो, ल सिरो परोस् हजुरलाई।
दलमर्दनको छोरा हाम्रो सचिव के अरे?
अँ
त्यो त मेरो मित्र हो त हौ।
बुझेँ त, मेरो बढाउ।
ए ऊ मरिसक्यो बिचरा
सचिव कहाँ मरेछ र?
सचिव होइन, मरो हामी जितिबेला मित्र आएको त 32 सालको तालिममा हो र कसले भन्नु, त्यहाँबाट गएको पनि थिएन म।
छैन नि, छैन छैन। ए होइन, छैन छैन, मर्नु भएको छैन।
देवी खत्री हामी सँगै सँगै तालिम हो नि त होइन।
ए हजुर हजुर।
मेरो अहिले विराटनगर घर हो।
ए
बाह्र पोखरी त अब हाम्रो डुम्रीबाट सबै खेती काम मात्रै हाम्रो त्यहीँ हो नि त।
ए हो, ओहो।
हो त, त्यो सबै त अग्राखे हाम्रै हो। त्यो त डुडे चाहिँ त्यो डुडेबाट लगाएको चाहिँ त्यो खेत हाम्रै
अनि यो संस्कृति पार्क चाहिँ कस्तो देख्यो?
एकदम हर्क साम्पाङ चाहिँ मेरो चाहिँ युट्युब उसको फ्यान हो। म चाहिँ हर्क साम्पाङको चाहिँ समर्थक हो क्या एकदम।
ल
म त हेर्नलाई आज चाहिँ त्यो खुल्दुली सबै हेर्न आएको।
के भन्नुहुन्छ त अहिले यो हेरिसके?
एकदम ठिक छ। हर्क साम्पाङजीलाई त हाम्रो चाहिँ देशको चाहिँ एउटा प्रधानमन्त्री हुने मान्छे हो।
हजुर,
बालन हर्क यस फ्यानलाई चाहिँ हामीले चाहिँ सबले चाहिँ लागेर गर्नुपर्छ। हाम्रो चाहिँ एकदम ओके मान्छे हो।
हस् त बुवा, ल ल हस् त।
ल हाम्रो खोटाङवासीको लागि त उसले त हाम्रो
हजुर हजुर। आमा हुनुहुन्छ?
मेरो नाकै छडाइदिएको।
सँगै बस्नु त, सँगै बस्नु त ल।
उसको पनि इन्द्रेणी पोखरी हो, माइती हो।
ए इन्द्रेणी पोखरी। ए ल।
माइती उहाँ हो। ल
अनि यो माला लगाएको कारण चाहिँ के हो? यो माला होइन, यता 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 बाहिर हो त्यो।
यो आज पिण्डेश्वरी गरेर आएको नि त।
ए ए ए
यो आएको बेला पिण्डेश्वरी जाउँ साउनको, अब त्यही त हो हिन्दू धर्मको, के गर्नु।
हो हो हो,
अनि त्यहाँदेखि त्यहाँ गयौँ अरू, अनि त्यहाँदेखि ल अब त्यहाँदेखि जाउँ चाहिँ हर्कजीको यो संस्कृति पार्कमा चाहिँ हेर्नुपर्छ, हाम्रो गाउँलेको इज्जत राखिदिएको छ हाम्रो भनेर आएको नि।
पार्क हेरौँ। हो ल ल, धन्यवाद हजुर।
ल ल ल भाइ धन्यवाद।
हस् हस् हस्।
ठिक छ।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हर्क साम्पाङ
हामी गएको, आमा गएको।
रिभोल्युसन पार्क। हामी अहिले यो भाइ नमस्कार, शुभ नाम भनिदिनु न, शुभ नाम भनिदिनु न।
मेरो विवेक नेउपाने, तल इन्जिनियरिङ कलेज।
कहाँबाट आउनु हजुर? ए इन्जिनियरिङ कलेजबाट। के यो भ्रमणको लागि आउनुभयो कि?
यतिकै हामी बुवा आमासँग घुम्नु।
ए बुवा आमासँग आउनुभएको। ल धन्यवाद हजुरलाई। म अहिले हर्क साम्पाङ रिभोल्युसनको जुन यो पार्कमा आइपुगेको छौँ। नमस्कार हजुर,
नमस्कार।
हजुरको शुभ नाम? हजुरको शुभ नाम? नभाग्नु न, नजानु न एकछिन।
मेरो गीता हो, गीता लिम्बू हो।
गीता के? गीता लिम्बू हो?
हजुर,
लिम्बू जस्तो लाग्नु न। होइन, म जिस्काएको मात्रै, नभाग्नु न।
यहाँ भिडियो बनाइसक्नु भयो होला, डर लाग्यो मलाई। भिडियो
तपाईँ चाहिँ लिम्बू हो?
म लिम्बू हो, हेरेर चिन्नुभयो?
हामी सबै लिम्बू लिम्बू नै हो।
कहाँबाट आउनुभयो?
इटरी, हामी सबै
इटरीबाट आउनुभयो।
ए भलग बनाउनु भएको भलग।
इटरीबाट आएको।
हजुर हजुर। अनि यहाँ तपाईँ भर्खर आउनुभयो कि
भर्खर आएर हिँड्दैछौँ।
पहिला पनि आउनुहुन्थ्यो? पहिला पनि आउनुभएको थियो?
छैन, म त आएको
म त पहिला
ए आउनुभएको थिएन। कस्तो लाग्दैछ अहिले तपाईँ हेर्दै हेर्दा?
यति राम्रो छ, साह्रै
भर्खर त आउँदैछ, राम्रो छ है
ओहो ल,
राम्रो छ। म त पहिला धेरैपल्ट आइसकेँ।
फुल चाहिँ कस्तो राम्रो फुलेको क्या।
ओहो गुड गुड। ए ल ल ल, हेर्नुहोस् है।
हस् ल, बाई बाई। ल तपाईँ पनि अब जानु, हामी पनि।
हस्। आदरणीय दर्शकवृन्द नमस्कार। दिदी नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मिना शेर्पा।
मिना शेर्पा। बनु नानी हाई। म यो सांस्कृतिक पार्क यहाँ के लेखेर छ भने म हेर्छु। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम लीला।
एकछिन उभिनु न। पहिलोचोटि आउनुभयो कि?
पहिलोचोटि।
पहिलोचोटि आउनुभयो, कस्तो लाग्दैछ?
रमाइलो।
रमाइलो लाग्दैछ। हजुरको?
म पनि पहिलोचोटि नै भन्नु पर्यो।
हो। दिदी नमस्कार, के छ दिदी?
नमस्कार हजुर। ठिक छ।
हजुरको शुभ नाम?
मिठु श्रेष्ठ।
मिठु श्रेष्ठ। कहाँबाट आउनुभयो?
इनरुवाबाट।
इनरुवाबाट आउनुभएको।
हजुर।
यही हेर्नुको लागि आउनुभयो कि घुम्नको लागि आउनुभएको?
हजुर हजुर, घुम्नैको लागि आएको। हजुर।
ए कस्तो लाग्दैछ?
एकदमै राम्रो छ, रमणीय छ, राम्रो छ।
ल हेर्नुहोस् ल, अहिले एकछिनमा फेरि भेट्छौँ।
हजुरको नाम चाहिँ?
पृथ्वी आले मगर।
हजुर यहाँको?
म यहाँ भ्लग बनाउँदैछु।
ए भ्लगर चाहिँ हो?
हजुर,
म त भाइ यो
यसकै भ्लग हो।
ए हो, ए हस्, thank you.
आदरणीय साथीहरू, म यहाँ चढ्दैछु। आहा आहा। नमस्कार सर, म्याडम नमस्कार। हजुरहरूको नाम भन्नु मिल्छ?
मिलिहाल्छ नि नाम भन्नु।
भन्नुहोस् त।
मेरो सुजन बस्नेत।
सुजन बस्नेत। म्याडमको?
मेरो अनुराई।
अनुराई। यहाँ हामीले के के गर्नु पाउँछौँ हिँड्नको लागि, जानुको लागि?
अब तपाईँहरूले 15 रुपियाँको टिकट काट्नुपर्छ। अनि यहाँ रोज गार्डनमा चाहिँ वाटर फाउन्टेनमा चाहिँ घुम्नु जानु पाउनुहुन्छ। अनि पारी जानुको लागि चाहिँ 20 रुपियाँ लाग्छ, आरा धरान जानु चाहिँ 15 रुपियाँ लाग्छ। तिनवटा पार्क छ यहाँ।
ए भनेको जम्मा कति लाग्छ?
यहाँको लागि चाहिँ जम्मा एकजनाको 50 रुपियाँ लाग्छ।
तिन ठाउँमा घुम्दाखेरि 50 रुपियाँ लाग्यो।
ए तिन ठाउँमा घुम्दाखेरि 50 रुपियाँ लाग्ने भयो नि त।
तिन ठाउँमा घुम्नु। हजुर हजुर,
ए म घुमेर आउँछु, दिनु मिल्छ?
हुन्छ,
ल
हुन्छ।
घुमेर घुम्नुहोस्।
आदरणीय दर्शकवृन्द, म अहिले आरा धरान, अनि के भन्नुभयो? आरा धरान।
यो चाहिँ एसएनएस पार्क र रोज गार्डन हो। आरा धरान माथि छ बाहिर।
आराधरान माथि हो।
अच्छा अच्छा,
यो
यो चाहिँ एसएनएस पार्क र रोज गार्डन हो, वाटर फाउन्टेन हो रोज गार्डन,
रोज गार्डन हो, अनि परको चाहिँ
हजुर हजुर।
रक गार्डन।
Rock garden.
ए
अनि आरा धरान चाहिँ माथि छ यता। अब यो घुम्ने अनि
आराधना चाहिँ माथि
हजुर हजुर।
यताबाट निस्किने अनि यता माथि गयो भने आरा धरान, अनि फेरि पारि गर्ने।
ल ल, जानुभन्दा अगाडि म टिकट काटेर जान्छु ल, माफ गर्नुहोस् ल।
हुन्छ।
हुन्छ।
आदरणीय दर्शकवृन्द, म रक गार्डन जाँदैछु, यहाँ चढ्दैछु। यहाँ साथी नमस्कार, सर नमस्कार, हजुरको शुभ नाम?
हजुर, मेरो नाम मनोज मोक्तान हो।
मनोज मोक्तान।
हजुर।
ए ल हजुर, यहाँ रक गार्डनमा यता भाइ
नगर्नु न, खोल्नु चप्पल खोल्नु खोजेर
खोल्दै हुन्छ नि।
अलिक मैला हुन्छ त्यहाँ तपाईँहरूको।
यहाँ साथीहरू हुनुहुन्छ। यहाँदेखि उता जानुको लागि कहाँबाट जानुपर्छ अरे?
यताबाट दाजु, यताबाट सिधै पुरा उता धरान निक्लिन्छ।
यहाँदेखि रक गार्डन जानुको लागि ल आउनु। श्रम संस्कृति पार्कमा आएको छु। यहाँ सानो बेबी खेल्दै हुनुहुन्छ। हेलो बेबी, हेलो, नमस्कार
बेबीले हेरेकै छैन साना।
नमस्कार। लड्नु होला, यो समाउने समाउने।
ए ल ल डरायो।
कहाँबाट आउनु हजुरहरू?
हामी बेलारीदेखि।
बेलबारीदेखि?
हजुर, बेलबारी काखुङ।
बेलबारी कहाँनिर? काकुमदेखि।
हजुर
ए के श्रम संस्कृति पार्क हेर्नुको लागि आउनुभएको?
हजुर हो त।
ए ल ल ल ल हजुर ल। म यहाँदेखि अगाडि जाँदैछु। म अगाडि जाने क्रममा म यहाँबाट कहाँबाट सर? यतैबाट अनुमति हो, यतैबाट हो जानुपर्ने?
होइन, पाउँदैन यो।
ए मतलब कहाँबाट त?
बनिँदैछ उता, निस्किएर फेरि अहिलेबाट।
फेरि उताबाट?
निस्केर फेरि जानुपर्छ उता।
ए ए
बनिँदैछ कि बनिसकेपछि मात्रै हुन्छ।
दाजु नमस्कार। नमस्कार दाजु, एकछिन हौ, के साह्रो हतारिनु भएको? यहाँ यस्तो रोज देख्दै हुनुहुन्छ। त्यसै गरी यहाँ डोको र नाम्लो बोकेको पनि देख्दै हुनुहुन्छ। म तपाईँलाई धेरै थोक देखाउने कोसिस गर्नेछु।
उता लडिन्छ।
बेबी नमस्कार। बेबी हजुरको नाम भन्नु न, हजुरको नाम भन्नु न baby. Hello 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 hello. खै त बेबीको नाम के हो? बेबीको नाम के हो? अब बिस्तारो झर्नुहुन्छ ल, बिस्तारो झर्नु नि फेरि लड्नुहुन्छ नि।
आउ नानी आऊ, डगले ल।
ल हजुरको शुभ नाम चाहिँ?
मेरो उमेश खड्का हो।
ए कहाँबाट आउनुभयो हजुर?
हामी गाईघाटबाट।
गाईघाटबाट आउनुभएको?
हजुर
यही संस्कृति पार्क हेर्नुको लागि हो?
हजुर, यसो धरान घुम्दै आएको थियौँ।
हजुर।
ल नानी एक, अनि यो श्रम संस्कृति पार्क पनि घुमौँ भन्ने भएर है।
ए ल हजुर, ल कस्तो लाग्छ हजुर?
नानी नरुनु, एकदम राम्रो रमाइलो छ।
ल ल ल ल ल ल ल। हामी श्रम संस्कृति पार्क घुम्दैछौँ। यसरी जाने क्रममा मैले यहाँ पैसा तिरेको छुइनँ है,
म तिरै भए जाने त मैले
हाम्रो पनि तिर्नु परेन।
हिँड्दै गरोस् नानी उतासम्म, हामी उता हिँड्छौँ।
हिँड्नु न त, भिडियो बनाउँदै हिँड्नु, फोटो खिच्दै हिँड्नु।
अब
ऊ उता प्रिन्सलाई बोलाउनु न, भाइलाई। अब जाऊँ उता। त्यो अलि
आदरणीय साथीहरू,
जान्छ।
यसो गर्नु, यस्तो गरेर बस्नु।
आदरणीय दर्शकवृन्द, यसरी चाहिँ धेरै हेलो हेलो हेलो, अगाडि अगाडि, हेलो बेटा, हस् हस् ल। आदरणीय दर्शकवृन्द, यस्तो खालको एउटा चाहिँ दृश्यहरू तपाईँलाई म देखाइरहेको छु।
उतो शान्त होइन, उतो माथि हामी त्यहीँ जाने कि सुन्छु नगो
त्यहीँ जाउँ न, निकालेर
कहाँ जानुहुने अरे?
उता माथि।
सल्लाह गर्नुभएको।
हजुर,
शुभ नाम?
मेरो आस्था दाहाल।
आस्था के? कहाँबाट आउनु हो? इटलीबाट आउनुभयो। अनि अब कहाँ जानुहुन्छ अरे?
अब यहाँभित्र पार्कमा
भित्र? म पनि सँगै आउँ,
बिस्तारै बिस्तारै आउनु न।
पछाडि पछाडि आउँदैछौँ ल। अनि खै यहाँ शुल्क तिर्नुभयो?
ए
यो पनि लु लु, बाफ्रे बाफ। खाँदैछ।
मुख बिगारी बिगारी त्यो हातको खाइसक्दैन, त्यो
आदरणीय दर्शक, कान्छा छोराले तिनवटा आइसक्रिम एकचोटि हान्दैछ। उसको फर्स्ट टाइम उसको एक्सपिरियन्स होला।
अहिले खाँदिनँ बेला आउँदैन। खाऊ, अहिले फ्याल्छु सबै। खाऊ तिमी, खाँदै गर, फ्यालिदिन्छौ अहिले, हेर न। भयो उसलाई क्या, मलाई थाहा थियो नि।
अब साथीहरू हामी नमस्कार साथी।
नमस्कार।
हस्, हामी
ए ल
ए ल लुमा नमस्कार।
दीर्घसिंह आले मगर हो त।
हो, दुर्गा सिंह आले मगरको।
अनि हाम्रो त्यो दाजुहरू को हो त्यहाँ अमर उसमा बस्ने उपरानभन्दा पहिले।
आदरणीय साथीहरू, हामी अब चाहिँ भेडेटारको यात्रामा सुरु गऱ्यौँ। हामी चाहिँ धरानको चाहिँ 0 पोइन्टबाट यात्रा सुरु गरिसकेका छौँ। अब यो वे टु भेडेटार, म तपाईँलाई यहाँ वे टु भेडेटार पनि लेखेर चाहिँ तपाईँलाई देखाउन सक्छु, देखाउँला, देख्नुहुनेछ तपाईँहरूले पक्का पनि। अब यहाँदेखि चाहिँ उकालो लागिरहेको छौँ। उकालो लाग्नुभन्दा अगाडि अलिकति एउटा चाहिँ
दिनेशले ल्याइदिइहाल्छ दोकानमा।
साथीहरू, अब यस्तो चाहिँ उकालो ओह्रालोदेखि लिएर चाहिँ हामी चाहिँ रमाइलो ठाउँ, रमाइलो प्लेस हामी जाँदैछौँ, हामी गर्दैछौँ, हामी चाहिँ यात्रा गर्दैछौँ। माथि गइसकेपछि सबैभन्दा पहिला चाहिँ तङ्बा खाइन्छ भन्ने चाहिँ यहाँ चाहिँ प्लान बनेको छ।
ओ मा खुकुरी।
सिकुटी र तोङबा हौ
सिकुटी र तङ्बा। अनि त्यहाँ जे जे पाइन्छ, जस्तो पाइन्छ, जे हुन्छ त्यो तपाईँलाई देखाउने कोसिस गर्नेछु साथीहरू।
खाउला न, टेन्सन के को नजानु। त्यो बुढोलाई भनेको कि त्यो दोकाने बुढो के भन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले धरानको दृश्य। धरान सानो सानो देखिन्छ। म तपाईँलाई जुम गरेर देखाउने कोसिस गर्छु। धरान जुम गरेर हेर्दाखेरि यस्तो देखिन्छ साथीहरू। धरान झुरुम्म देखिन्छ, कङ्क्रिटको सहर देखिन्छ र धरान मिठो देखिन्छ, राम्रो देखिन्छ, सुन्दर देखिन्छ। यो धरानको दृश्य हो साथीहरू। वरदेखि परसम्म देख्नुभयो भने तपाईँले कङ्क्रिटको सहर देख्नुहुन्छ। यो कङ्क्रिटको सहर हो धरान। साथीहरू, हाम्रो खानेकुरा आइसकेको छ।
मेरो कान्छो छोरोलाई चाउमिन त्यत्रो कान्छो बच्चा भाइलाई चाहिँ टाढो खाएको भए त हुन्थ्यो नि।
यहाँ एउटा बियर आइसकेको छ, अर्को तङ्बा आइसकेको छ।
किन
अनि सेकुवा खाने कि
यो पनि अलिकति खानु।
अनि एकछिन एकछिन बेटा, एकछिन।
ए चाउमिन खानु यहाँ भाइसँग खाइदेऊ ल।
यहाँ हामीले यसरी खाने कोसिस गर्दैछौँ। यसलाई चाहिँ तङ्बा भन्छ साथीहरू। यो तङ्बा चाहिँ मैले अब चस गर्ने अवस्थामा पुगेँ।
आज चेस गर्नु
आमामामा हो खुलाएर भोलो
अब यहाँदेखि म अर्को दृश्य तपाईँलाई देखाउने कोसिस गर्छु साथी। यो हामी बसेको भित्रबाट देखेको दृश्य हो चाहिँ यता धरान देखिन्छ। म बसेको दृश्य अलिकति जुम गरेर देखाउने कोसिस गर्छु।
यो चाहिँ अलिक जोगाउँ हो, यो चाहिँ हरायो भने फेरि बिजोग है। मालपान त्यसैमा हो। खुवाइदिनु भोक लागेको छ। यो बच्चा खाँदैन भन्नु,
यो तपाईँले कोसी कोसी पनि देख्दै हुनुहुन्छ तपाईँले, धरान पनि देख्दै हुनुहुन्छ।
खोइ चक्लेट उसले कता राख्नु?
हामी अहिले भित्र छौँ।
ए खानु न, खानु खानु, यो पनि खानु, अलिकति खानु।
तपाईँले यो दृश्य चाहिँ फेरि म भित्र दृश्य देखाउन खोज्दैछु। यी मनोज सरले त्यहाँ अलिअलि थप्दै हुनुहुन्छ।
मैले नदेखाउ न, मासु आएको छैन। भोक लागेको थियो बिहानै भात खाएको।
यहाँ एउटा मोटी आइमे हुनुहुन्छ।
टोङमा तान्दैछ।
चियर्स लगाउनु
दिएको छैन अहिलेसम्म,
बडा।
हाम्रो भिजिसकेको छ, हाम्रो भिजिसकेको छ, टेस्ट गरौँ न।
भिजेको
खै
तान्नु न। यहाँ बस्नु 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 तल।
मोटीसँग चाहिँ अब टेस्ट गर्ने बाँकी छ यहाँ।
यतादेखि उतै खानु न, यति यति गर्नु क्या, यस्तो यस्तो।
होइन
भाइ हेर है नानी, भाइ हेर है।
नाकुङ म्यानमिन हिँड्या
नो मेरो धनबहादुर मगर हो।
धनबहादुर मगर इला कुडी छाना चाहिँ।
यहाँ कामै छान्ने
आदरणीय साथीहरू, अहिले हामी मगर भाषाबाट कुरा गरिरहेका छौँ। उहाँको यो हजुरको होटलको नाम भनिदिनुहोस् त।
रमित होटल हो।
रमित होटल। रमित होटल भनेपछि तपाईँको ठ्याक्कै चाहिँ भेडेटारको मुटुमा रहेको एउटा होटल हो यो चाहिँ। म उहाँसँग कुरा गरिरहेको छु। अनि कति भयो यहाँ गर्नुभएको? आउनु दिदी, आउनु।
एक महिना हुँदैछ मेरो।
ए, एक महिना हुँदैछ।
हजुर हजुर,
यो तपाईँ अलिकति आउनु।
एक महिना पनि भएको छैन त, 28 गते मात्रै ओपनिङ गरेको।
ए, दिदी पनि आउनु भएको छ। उहाँहरू के मगर भन्नुभयो?
हामी दर्लाइ मगर हो।
दर्लामी मगर। अनि दिदी, अनि कस्तो चल्दैछ होटल अहिले?
ठिकै हो,
राम्रै चल्दैछ।
राम्रो।
ठिकै चल्दैछ भनौँ न।
ए ल, त्यसो भए हामी आउँछौँ, फेरि फेरि पनि आउँछौँ। योभन्दा अगाडि चाहिँ कहाँ चलाउनु भएको थियो?
मैले चाहिँ काठमाडौँतिर काम गरिरहेको थिएँ होटल लाइनमा।
ए हजुर हजुर,
अनि विदेशतिर लाग्यो, कतारतिर बसियो, अनि त्यहाँदेखि फर्केर चाहिँ अहिले यसो होटल सञ्चालन गर्नु आएको।
ए हजुर हजुर हजुर। ल, खुसी लाग्यो। हाम्रो दर्लामी के होटल भन्नुभयो नाम?
रमित होटल।
रमित होटलमा आएर तपाईँहरूलाई पनि रमित हेर्दै, अब रमित हेर्नुको लागि यस्ता हेर्नु होला तपाईँहरूले, यसरी रमित हेर्दै तपाईँले खानु सक्नुहुन्छ।
सेकुवा खाने यहाँ
अनि हाम्रो
हामीलाई बोसो बोसो मनपर्छ क्या सेकुवा।
दिदीको नाम चाहिँ के भन्नुभयो?
ए निलकुमारी मगर हो।
निलकुमारी मगर र के दर्लामी?
धनबहादुर
धनबहादुर दर्लामी। निलकुमारी र धनबहादुरको होटलमा आएर खाइदिनु होला, बसिदिनु होला, रमाइलो गरिदिनु होला। हाम्रो उहाँले चाहिँ यो हामी धनकुटा नै पर्छ नि, यो
धनकुटा र यो चाहिँ सुनसरीको बिचमा नै पर्छ।
सुनसरीको बिचमा पर्छ। तपाईँ के भन्नुहुन्छ त्यो विषयमा?
ठिकै छ, मेरो होटलमा आएर चाहिँ यसो अब सबैजना अब ग्राहकहरूले चाहिँ खाइदिनु होला भन्ने म चाहिँ अनुरोध गर्दछु होइन।
ल, धन्यवाद हजुर। ल ल, thank you, thank you.
ल।